आज यस कार्यक्रमकामा उपस्थित हुनुभएका कार्यपालिका सदस्य आदरणीय सारा खुर्कुटीज्यू, वडा सदस्य भगवती पाण्डेज्यू, मन्जु थापाज्यू तथा विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र मञ्चमा आसीन विभिन्न तह र तबकामा मञ्चमा आसीन अतिथिगण र उपस्थित हुनुभएका सम्पूर्ण टोल सुधार समितिबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई सर्वप्रथम म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। आजको कार्यक्रम सहरी सौन्दर्य सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम। आज हामी छुट्टै तरिकाले आज कार्यक्रम आयोजना गरेका छौँ। हामीले यो ठाउँ, यो देश, यो टोल बनाउनको लागि हामी वडाको मात्रै नभई, नगरको मात्रै नभई, सङ्घीय सरकारको मात्रै नभई सबभन्दा ठुलो दायित्व हामी जनताहरूको सबभन्दा ठुलो दायित्व हो भने त्यसलाई मध्यनजर गर्दै हामी सबै मिली जुटी आफ्नो देश र आफ्नो टोल बनाउने प्रतिबद्धता गर्नको लागि चाहिँ हामी आज यहाँ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले यहाँहरूसँग केही गर्नुपर्ने कामहरू र तपाईँहरूको उद्देश्यहरू के छ, हाम्रो उद्देश्य के छ, कमी कमजोरी के छ, त्यसलाई औँलाउनेछौँ र त्यो चिजहरूलाई हामीले प्रतिबद्धता गरी हातेमालो गर्दै हामी त्यो काम पुरा गर्नेछौँ भन्ने नयाँ तरिकाबाट यहाँ लागेका छौँ। हामीले यहाँहरूबाट ठुलो आश लिएको छौँ। हरेक विधामा प्रहरीसँग होस्, विद्यालयसँग होस्, टोल सुधारबाट होस्, बालबालिकासँग होस्, ज्येष्ठ नागरिकसँग होस्, हरेकसँग आज वडा नगरपालिकाले यहाँहरूको साथ खोजिरहेको छ। तसर्थ म क्रमबद्ध रूपमा हामीले लिनुपर्ने साथ सहयोग र हामीले गर्नुपर्ने कामहरू के के छन् त्यो विषयमा क्रमबद्ध रूपमा यहाँहरूसँग हाम्रो काम गर्ने कुराहरू प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला म प्रहरीहरूतर्फ आएँ। प्रहरी हाम्रो साथी, यो शब्दलाई पनि कति मिठो शब्द छ यो। हामी अहिले पनि कति ठाउँमा हेर्छौँ, प्रहरी भन्ने बित्तिकै हामी भित्रमा एउटा डर पैदा हुन्छ, तर हामी गलत छौँ त्यो कुरा। हामीले प्रहरी हाम्रो साथी कसरी हुन सक्छ, के हुन सक्छ, त्यो विषयमा पनि हामी छलफल गर्छौँ। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले यो विषयमा हामीलाई त्यो विषयमा बयान गर्नुहुनेछ। तर अब प्रहरीलाई अगाडि लगेर हामी के काम गर्ने, उहाँसँग के काम गर्ने भन्ने कुराहरू छन्। दुई चारवटा एकदम महत्त्वपूर्ण कुराहरू छ। जस्तै सहरी सौन्दर्यकरणमा के के पर्छ भने यो कुरा पनि त्यहाँ स्पष्ट हुन सक्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउनु छ। जस्तै बाटोको पेटी खुल्ला राख्ने सम्बन्धमा, अब बाटोको हामीले जताततै हेरिरहेका छौँ, पेटीहरू खाली नभएको हामीले देखेका छौँ। तर त्यो पेटी खाली गर्नको लागि टोल सुधारको पनि त्यत्तिकै जिम्मेवारी छ, वडाको पनि छ र प्रहरीको पनि त्यत्तिकै जिम्मेवारी छ। त्यसलाई कसरी चाहिँ हामी व्यवस्थित गर्ने विषयमा हामी छलफल गर्नेछौँ। र सडक ट्राफिक सिग्नलको विषयमा हामीले अहिलेसम्म ट्राफिक सिग्नलहरू ठाउँ ठाउँमा राख्न सकेका छैनौँ। मैले चाहिँ नि ट्राफिक सही साहबलाई कुरा गर्दाखेरि पनि उहाँले ठाउँ ठाउँमा ट्राफिक सिग्नलहरू भएको छैन भन्ने कुराहरू आएको थियो। त्यस कारणले ठाउँ ठाउँमा ट्राफिक सिग्नलहरूको धेरै नै जरुरी छ। त्यस कारण कहाँ कहाँ ठाउँ, कुन कुन ठाउँमा कस्तो खालको राख्ने भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा बस स्ट्यान्डको कुरा छ। आजभोलि बस स्ट्यान्डहरू हेर्नुहोस्, बस जहाँ पाए त्यहीँ बसहरू रोक्ने गरेको पाइन्छ। त्यस कारणले बस स्ट्यान्डको ठाउँ तोक्ने हामी टोल सुधार समिति, ट्राफिक प्रहरीहरू र हामीहरू बसेर चाहिँ नि बस स्ट्यान्ड तोक्ने काम पनि हामी गर्छौँ र त्यो ठाउँमा मात्रै बसहरू रोक्ने, स्कुल बसहरू रोक्ने कामहरूको पनि अब कारवाही काम सुरु गर्नेछौँ। र सबभन्दा ठुलो कुरो हामी कहाँ के छ भन्दाखेरि बाइकहरू यति स्पिडमा आउँछन्, कति दुर्घटनाहरू यहाँ भएकै छन्। स्पिडमा राति टिप्परहरू एयरपोर्टको बाटोमा यस्तो स्पिडमा आउँछ, त्यो चिजहरू कतिको दुर्घटना भएको तपाईँ हामीले सुनेकै छौँ। त्यस कारणले बाइक स्पिड, गाडी स्पिड, सवारी साधनको स्पिडको कन्ट्रोलको कुरा र बाइकहरू जुन आजभोलि जुन गाडी र बाइकमा जुन साउन्ड अहिले राख्नु भएको छ, एकदम नचाहिने साउन्डहरू, ती चिजहरू पनि कन्ट्रोल गर्नको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसको लागि पनि ट्राफिक प्रहरीज्यूहरूले हामीलाई साथ दिनु नै हुनेछ। र अव्यवस्थित पार्किङ अहिले यस्तो समस्या भएको छ, मूल बाटोमा त पार्किङ छँदैछ, 10 फिटे बाटो भित्री बाटोहरूमा पनि कस्तो पार्किङ छ भन्दाखेरि दुई साइडमा बाइक पार्किङ गरिदिने, जसले गर्दा हिँड्ने गाडीहरूलाई पनि प्रब्लम भएको छ। र गाडीबाट ओर्लेर त्यो गाडी पन्छाइदिउँ भन्दाखेरि पनि के हुन्छ, त्यहाँ ह्यान्डिलक गरिएको हुन्छ। त्यस कारणले यसमा टोलको चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। हामी ठाउँ ठाउँमा पोस्टरिङहरू राखेर राख्नै परेमा पनि साइड लाएर राखिदिने, ह्यान्डिलक नगर्ने र सबैको घरमा पार्किङ छ हाम्रो, हरेकले आफ्नो घरको पार्किङमा राख्न लाउने, यस्ता खालको जनचेतनाको कार्यक्रमहरू कसले गर्छ भन्दाखेरि टोल सुधारहरूले नै गर्नुपर्ने हुन्छ। यदि त्यस्तो गर्दा पनि मान्नु भएन भने उहाँहरूले हाम्रो ट्राफिक प्रहरीहरू हुँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यसको नियन्त्रणमा उहाँहरूले ल्याउनुहुनेछ। त्यो प्रतिबद्धता नै हामी गर्नेछौँ। र गाडा व्यवस्थापन, गाडाको पनि एकदमै समस्या भएको छ। अब गाडा हटाउनु पनि छ, तिनीहरूलाई व्यवस्थापन गर्नु पनि छ, तिनीहरूलाई कुन ठाउँमा राख्ने र कुन ठाउँबाट हटाउने कुराहरू पनि टोल सुधार र हामी मिलेर त्यो काम चाहिँ गर्न धेरै नै जरुरी छ। र एकदमै मैले व्यापारीहरूबाट सुनेको छु, हामीले धेरै समयसम्म चाहिँ नि पसल खोल्न पाइएन भन्ने गुनासो पनि आएको छ। कति पसलेहरू म 10 वर्षसम्म खोल्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि छ। अब यसको समयको मूल्याङ्कन के हो त, कति वर्षसम्म खोल्न पाइन्छ? अब जिल्ला प्रशासनले के लेखेको छ यो विषयमा हामी अध्ययन गरौँ, सबैजना बसौँ, कस्ता खालका पसलहरूलाई खोल्न दिन मिल्छ, सुरक्षा दिन सकिन्छ सकिँदैन, यस्ता विषयमा चाहिँ हामी गहन छलफल गरेर त्यो चिजलाई पनि एउटा टाइम निर्धारण गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, अहिले हाम्रो बाटोहरू यति अस्तव्यस्त छन्, तपाईँको अफिस टाइम हेर्नुहोस्, खरे चोक हेर्नुहोस्, सनराइज चोक हेर्नुहोस्, अनि मान्टार चोक हेर्नुहोस्, लाउरे चोक हेर्नुहोस्, हरेक ठाउँमा यति जाम परेको हुन्छ कि हामी अफिस निस्किनलाई 7 बजे नै निस्किनु पर्ने हुन्छ हाम्रो एरियामा, अरू एरियामा त छँदैछ। त्यसको लागि चाहिँ कुनै कुनै बाटोहरू चाहिँ हामीले वान वे गराउनु पर्ने भएको छ। त्यो वान वे गराउनलाई हामीले सडक विभागको प्रतिनिधिज्यूहरूलाई नै बोलाएका थियौँ, उहाँहरू काम परेर आउनु भएन होला। यसमा सडक विभाग, टोल सुधार अनि हाम्रो ट्राफिक व्यवस्थापन समिति सबैजना मिलेर कुन बाटोलाई चाहिँ नि कसरी चाहिँ वान वे गर्न सकिन्छ जनतालाई प्रब्लम नहुने गरी। यदि हामीले वान वेको बाटोलाई बनाउन कुनै कुनै बाटोलाई वान वे बनाउन सक्यौँ भने पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि हामी ट्राफिक समस्यालाई निवारण गर्न सक्छौँ। त्यस सँगसँगै ट्राफिक लाइट्सको कुराहरू आउँछ। ट्राफिक लाइट्स एकदमै जरुरी भएको छ। यदि ट्राफिक लाइट्सहरू भएन भने ट्राफिक कहिले पनि कन्ट्रोल हुँदैन। त्यसको लागि हालसालै हामीले के गर्दैछौँ भन्दाखेरि खरेमा ट्राफिक लाइटको व्यवस्था बत्तीसँग मिलेर ट्राफिक लाइटको हाल्ने कुराहरू हुँदैछ र वान वे बनाउनको लागि अहिले हामीले कलभर्ट बनाउन थालेको छौँ, एउटा माछा पसलतिर अनि एउटा बन्दैछ। त्यहाँबाट पिपलको रुखलाई टर्निङ लिएर गाडी घुमाउने र कुनै गाडी यताबाट घुमाउने कुनै गाडी रोक्ने भन्ने कुरामा गरिरहेछौँ। त्यसको हामी सम्पूर्ण ड्रइङहरू यहाँहरूमा चाहिँ नि बिस्तारै पेस गर्नेछौँ र त्यसले कसरी काम गर्ने हामी सबै बसेर यसमा अगाडि बढ्नुपर्नेछ। यो रह्यो हाम्रो ट्राफिक प्रहरी र जनपद प्रहरीहरूसँगको कुराको उहाँले सहयोग गर्नुपर्ने कुराहरूको यो कुरा हो। र यसपछि आउँछु म टोल सुधारले हामीलाई गर्नुपर्ने सहयोग र उहाँले के प्रतिबद्धता गरिदिनुपर्छ भन्ने विषयमा म यहाँ टोल सुधार समक्ष चाहिँ नि म केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला त म राजस्वसँगै आउँछु। योभन्दा अगाडि पनि के कुरा भएको थियो भन्दाखेरि टोलले घर बहाल करहरू चाहिँ उठाइदिने हो भने 25% रकम चाहिँ नि टोल सुधारलाई हामी बुझाउँछौँ, केही काम गर्नको लागि भनेको थियौँ, तर त्यो कामहरू पुरा हुन सकेन। त्यस कारणले सबभन्दा पहिला त पसलहरू नवीकरण, जति पनि उद्योगहरू छन् आफ्नो टोलमा तिनीहरूलाई नवीकरण गर्नेतिर लाग्नु पर्यो, सहयोग गर्नु पर्यो। र त्यसपछि घर बहालमा दिएको जति पनि घरहरू छन् तिनीहरूलाई बहाल सम्झौता गर्नको लागि चाहिँ नि उहाँहरू चाहिँ अगाडि बढिदिनु पर्यो। बहाल सम्झौता गर्ने कुरामा के छ भन्दाखेरि प्रश्न उठ्छ सबभन्दा पहिला जनप्रतिनिधिले बहाल सम्झौता गरेको छ कि छैन। यहाँ जनप्रतिनिधि हुनुहुन्छ, पार्टीका प्रतिनिधि पनि हुनुहुन्छ, टोल सुधारका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। सप्रिनी त को सप्रिनी पहिला सप्रिने त पहिला जनप्रतिनिधि नै होला नि। त्यस कारणले मैले पहिला जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु, आफ्नो घरमा बाल लगाएको छ भने तपाईँहरूले चाहिँ नि बाल कर तिर्दिनुहोस्। त्यसपछि कुरा आउँछ, जो मान्छे टोल सुधारमा बस्नु भएको छ, अध्यक्ष भएर बस्नु भएको छ, सचिव भएर बस्नु भएको छ, कार्य समितिको व्यक्तिहरूले आफ्नो बाल कर तिर्दिनु पर्यो। त्यसपछि राजनीतिक दलका प्रतिनिधिको कुरा आउँछ, तपाईँहरूले तिर्दिनु। यदि तपाईँ हामीले नै तिरेन भने अरू जनताको घरमा हामी कसरी जाने ए बाल कर तिर भनेर। त्यस कारणले तपाईँको घर बालमा छ भने बाल तिर्दिनुहोस्, छैन भने हाम्रो घरमा बाल छैन भनेर एउटा चाहिँ नि सूचित गरिदिनुहोस्। त्यस कारणले यो काम तपाईँहरूले गरिदिनु भयो भने बहाल मजाले उठ्न सक्छ र त्यो टोल बनाउनलाई पनि 25% कुराहरू त्यहाँबाट आउँछ र त्यो बहाल गर्न सकिन्छ। र टोल सरसफाइको कुराहरू, टोल सरसफाइहरू मैले देखेको धेरै ठाउँमा अहिले चाहिँ टोल सरसफाइ आफै गरिराख्नु भएको छ, कुनै कुनै टोलहरूमा छैन। यो सरसफाइको जिम्माहरू पनि तपाईँहरूले पनि लिनु पर्यो यो कुराहरू। र टोलभित्र रहेका घरधनीहरू तपाईँहरूले के गरिदिनु पर्यो भन्दाखेरि नेपाल प्रहरीले पनि के भनेको छ भन्दाखेरि तपाईँको घरमा बसेको भाडामा बसेका व्यक्तिहरूको अभिलेख राखिदिनुहोस्। तपाईँहरूले के गरिदिनुहुन्न भन्दाखेरि बाल सम्झौता गरिदिनुहुन्न। त्यसको कारणले के हुन्छ, कति प्रब्लमहरू यहाँ क्रिएट भएको छ वडामा र आपराधिक गतिविधि भएका व्यक्तिहरू पनि बसेका छन्। त्यस कारणले तपाईँहरूले एउटा काम के गराइदिनु पर्यो भन्दाखेरि उहाँहरूले घरधनीहरूले टोल सुधारले भनेर घरधनीहरूलाई भालमा बसेको मान्छेहरूलाई चाहिँ एउटा एग्रिमेन्ट गर्ने काम चाहिँ नि गरेर उहाँहरूको अभिलेख राख्ने काम चाहिँ नि टोल सुधारले गरिदियो भने हामीलाई पनि सजिलो हुन्छ र प्रहरीलाई पनि सजिलो हुन्छ, को व्यक्ति कहाँ छन् भन्ने कुराहरूमा सजिलो हुन जान्छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी आएको 4 वर्ष भइसक्यो, हामीले अहिलेसम्म जानेर होस् नजानेर होस् एउटा गल्ती गरेकै छौँ। हामीले वर्षमा एकचोटि मात्रै जनप्रतिनिधि र टोल सुधारसँग चाहिँ नि छलफल कार्यक्रम राखेका छौँ। अब यो कार्यक्रम हामीले महिनै पछि टोलसँग चाहिँ एउटा कार्यक्रम राख्नुपर्ने एकदमै आवश्यक भइसकेको छ। के भइरहेछ, हरेक टोलमा मिलाएर जनप्रतिनिधि र टोल सुधारका व्यक्तिहरूसँग मिलेर एउटा छलफल कार्यक्रम हरेक महिनामा राख्ने, त्यो पनि एउटा प्रतिबद्धता गर्दै त्यो पनि कार्यक्रम हामीले गर्न जरुरी छ। एउटा नजिर बसाल्दै अब लानुपर्छ यो विषयमा। र एउटा ठुलो समस्या छ छरिएरहेका तारहरू। तारहरूले धेरै नै समस्या गरेको छ, केबलका नेटहरूको तारहरूले। त्यो तारहरूलाई पनि व्यवस्थित गर्न टोल सुधार हामी अब लाग्नुपर्छ र ती भएका तारहरूलाई अब व्यवस्थित कसरी गर्ने भन्ने कुरा छ। एकपटक हामीले के गर्यौँ भन्दाखेरि त्यो तारहरूलाई काट्नलाई टेन्डर खोल्यौँ र त्यो व्यक्ति तिनीहरूलाई हामीले तार काट्नलाई दियौँ। तार काट्ने ल्याएर के गर्दो रहेछ, ट्याक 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 तार काटेर हिँड्दो रहेछ। त्यो तार काटिँदाखेरि के भइदियो भन्दा बिजुलीका लाइट्सहरूको तारहरू पनि काटिने भयो र सबै ठाउँमा तार काट्नलाई त एक दिन लाग्यो, बनाउनलाई 7 दिन लाग्दो रहेछ। अब तपाईँहरूले एउटा हेल्प के गरिदिनु पर्यो भन्दाखेरि तपाईँहरूसँग बसेर हामीले कुन तार कहाँ काट्ने, कुन टोलमा काट्ने, त्यो हामी चाहिँ तपाईँहरूसँग छलफल गरेर त्यो बत्तीका लाइनहरू जोगाएर एउटा टोलमा एकचोटि काट्ने काम गर्ने। यहाँ एकैचोटि 7 दिनको काम काट्ने रहेछन् र त्यो काटिसकेपछि के हुँदो रहेछ भन्दाखेरि तार जोड्ने 7 दिन लाउँदो रहेछ र फोन हामीलाई आउँछ फेरि, मेरो छोरोले खाना खाएन, मेरो विदेशबाट छोराको फोन, बुहारीको फोन आउँथ्यो, फोन आएन भने त्यो समस्याहरू आफ्नो ठाउँमा छ। त्यस कारणले यसलाई कसरी व्यवस्थित गरेर लाने भन्ने कुरामा तपाईँ हामी बसेर तपाईँहरूले सम्झाएर त्यहाँका जनतालाई सम्झाएर त्यो काम गर्न धेरै नै जरुरी छ र यथाशीघ्र यो काम चाहिँ तार काट्ने काम चाहिँ हामी तुरुन्तै गर्नुपर्छ। र अर्को मैले योभन्दा अगाडि पनि के भनेको थिएँ भन्दा टोलहरूलाई मेरो विचारले मनोहरा समाजले त्यो काम गरेको जस्तो लाग्छ। तपाईँहरूले आफ्नो टोलमा म एउटा तार राख्छु भनेर सबै केबलवालालाई बोलाउनुहोस्, जसले सस्तोमा गर्छ एउटा तार छिराउनुहोस् न तपाईँको टोलमा। किन 10वटा तार, 10वटा नेटको तार लगाएर पुरा के भन्दाखेरि आगो लाग्ने गरी त्यो तार झुन्डाउनु पर्यो। तपाईँले प्रयास गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, सबै केबलवालालाई बोलाउनु र उहाँहरूसँग माग गरौँ, तपाईँहरूको कोटेसन दिनुहोस्, तपाईँहरूले कतिमा गर्नुहुन्छ भनेर त्यो हिसाबमा जानुहोस् तपाईँहरू। त्यसले गर्दा हामीलाई कम पैसा नि पर्यो र त्यो तारहरू धेरै गएन। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले भाडामा दिनुहुन्छ कोठा, कोठा दिइसकेपछि के भएको छ भन्दाखेरि आज कोठामा बस्न मान्छे आयो, त्यसले केबलको लाइन जोड्यो, लाइन जोड्ने बित्तिकै ऊ भाडा छरेर 2 महिनामा जान्छ, अर्को आउँछ, अर्कोले हाल्छ। गर्दा गर्दा एउटै घरमा दुईटा केबल, तिनवटा केबल हुनु, 10वटा केबल एउटै घरमा छिरिएको छ। भन्नाले यस्ता काम पनि घरधनीले हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ। र अनि अर्को एउटा कुरा के छ भन्दाखेरि ढलको समस्या धेरै नै आइरहेको छ। कतिवटा टोलमा त व्यवस्थितै छ, दिनमा दुईटादेखि तिनवटा चाहिँ निवेदन हामी कहाँ आउने गरेको छ। हामीलाई टोल सुधारले ढल तोड्नलाई 50,000 माग्यो भन्छन्, कसैले एक लाख माग्यो भन्छन्, कसैले 20,000 माग्यो भन्छन्। यस्ता समस्याहरू जहिले पनि आइरहेको छ। म अहिले टोलको नाम चाहिँ लिन चाहन्न। एउटा टोलको प्रब्लम आइसकेपछि के भएको थियो भन्दाखेरि उहाँले 2 लाख रुपियाँ माग्नु भएको छ। अनि मैले फोन गरेँ, के को 2 लाख? होइन हामीले जोडेको हो भन्ने कुरा गर्नुभयो। अनि यो महँगो भयो भने तपाईँको माइनर के हो? ठिकै छ सर, 1 लाख रुपियाँ मिलाइदिनु नि भने। अब यस्तो खालको चाहिँ नि त्यो त गलत हो। तपाईँले पैसा लिन मिल्छ, तर के छ भन्दाखेरि तपाईँको माइनेट अनुसारले पैसा दिने हो नि त उनीहरूले। र अर्को कुरा कस्तो छ, व्यक्तिगत ढल लगाएको छ बाटोबाट, अर्को मान्छेले मिसाउन खोज्यो भने दिँदै नदिने 3 फिट बाटोमा, र अर्कोलाई लाने ठाउँै छैन, त्यहाँ विवाद छ। त्यो बाटोमा हालिसकेको चिज त बाटोको भयो नि त, त्यो व्यक्तिगत त भएन त्यो। यस्ता समस्याहरूले चाहिँ टोल सुधारले आफैले चाहिँ नि समस्या समाधान गरिदिने हो भने पक्कै पनि वडामा यस्ता केसहरू आउँदैनन्। र मलाई लाग्छ टोल सुधारले हामीलाई, हामी सँगै बसेर हामी सबै सरकार हौँ, पक्कै पनि सबैले हामीलाई हेल्प गर्ने नै छन् भन्ने कुरा आश गरेको छौँ। र अब आएँ म स्कुलतर्फ आएँ। अब स्कुलका सरहरू, धेरै स्कुलका सरहरू हुनुहुन्छ। हामी आफ्नो देशलाई, हाम्रो टोललाई कता लाने भन्ने कुरा छ। सबै स्कुलले ब्यानरमा के लेख्या हुन्छ भन्दा संस्कारयुक्त शिक्षा भनेर लेख्या हुन्छ। हाम्रो लक्ष्य के हो त स्कुलको? हामी आफ्नो जनशक्ति यहीँ बढाउने हो कि विदेश पठाउने विद्यार्थी उत्पादन गर्ने हो? यदि विदेश पठाउने जनशक्ति उत्पादन गर्ने हो भने वैकल्पिक शिक्षा र ट्युसन क्लास चाहिँ नि जापान, जर्मन, क्यानाडाको भाषा सिकाइ भइहाल्यो नि। तर हाम्रो अभिभावक पनि के छौँ भन्दाखेरि विदेशै पठाउनु परेको छ र स्कुलले पनि के गरेको छ भने शिक्षा विदेश जाने नै दिइरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि म हाम्रा प्रिन्सिपलज्यूहरूलाई नम्र निवेदन के गर्न चाहन्छु भन्दाखेरि दुई चारवटा कुरा विदेश जान तपाईँले पनि रोक्न सक्नुहुन्न, मैले पनि रोक्न सक्नुहुन्न, कसैले रोक्न सक्दैनौँ। तर कुरा के छ भन्दाखेरि संस्कार सहित उहाँलाई सन्तोषजनक शिक्षा चाहिँ तपाईँले दिइदिनुहोस्, सन्तोष गर्न सक्नु। यदि ऊभित्र सन्तोष, बच्चैदेखि सन्तोष आयो भने उसले ऊ पैसा पछाडि भाग्दैन। हामीले त्यो शिक्षा लागू गर्न सकेका छैनौँ। त्यो शिक्षालाई, सन्तोषजनक शिक्षालाई तपाईँले लागू गरिदिनुहोस्, त्यो कुरा भयो। र अर्को कुरा के भएको छ भन्दाखेरि स्कुल बसहरू जताभावी ठाउँमा रोकिदिने, अब त्यो त हामीले भनिहाल्यौँ, बस स्ट्यान्ड बनाएर बस स्ट्यान्डबाट लाने भन्ने कुरा यहाँले समर्थन गर्नु नै हुनेछ। र कतिपय बसहरू यहाँको होस् र अरू नगरपालिकाबाट आएको बसहरू हुन्, यति कालो धुवाँ फाल्छन् तिनीहरूले, त्यहाँ बस्ने मान्छेको धेरैको गुनासो चोक चोकमा के छ भन्दाखेरि सबभन्दा बढी कालो धुवाँ फाल्ने यो स्कुल बसहरू छ, यिनीहरूले चाहिँ कारवाही किन नगरेको भन्ने कुराहरू आउँछ। म ट्राफिकजीलाई पनि यो कुरा चाहिँ नि ध्यान आकर्षण गराउन चाहेँ। यो बसहरूलाई चाहिँ नि कसरी नियन्त्रणमा ल्याउने भन्ने कुराहरू छ, पत्र काटेर हुन्छ भने यो विषयमा धेरै नै गुनासो बढेको छ। र अब आएँ म 10% छुटको विषयमा आएँ। 10% छुट विद्यालयले 10% छुट विद्यार्थीलाई, गरिब तथा जेलदार विद्यार्थीलाई दिने गरेको हो जस्तो मलाई लाग्छ। यसमा हाम्रो पनि केही गल्ती होला, राज्यको पनि गल्ती होला, कसको गल्ती छ त? स्कुलमा हामीले पत्र लेखेर पठाइदिने त गरेका छौँ, फलानु चाहिँ जेलदार विद्यार्थी पनि हो, गरिब पनि हो भनेर। तर यहाँ पत्र कस्तो गइरहेछ र उहाँहरूले कस्तो गर्नुभएको छ भन्दाखेरि स्कुलहरूमा के भएको छ भने 10% व्यक्तिहरू साँच्चीकै गरिबका बच्चाहरू छन् त, त्यो कुरा बुझ्न जरुरी छ। त्यसकारण मैले नम्र निवेदन हाम्रा शिक्षकज्यूहरूलाई के गर्न चाहेँ भन्दाखेरि अबदेखि हामीले पत्रमा के लेख्यो भने नियमानुसार भनेर लेख्दै छैन। तपाईँहरूले त्यो 10% गरिब विद्यार्थी, तपाईँको इच्छा पनि गरिबै पढाउने हो, ए क्याप्टन हल्ला भयो है अलिकति, 10% जुन विद्यार्थीहरू जुन छन् तिनीहरूलाई चाहिँ नि हामीलाई तपाईँहरूले डाटा एउटा बुझाइदिनु पर्यो, तपाईँहरूले कुन कुन विद्यार्थीलाई चाहिँ नि छात्रवृत्ति दिनुभएको छ 10%को। मैले सुन्नमा आएको के छ भन्दाखेरि 10% विद्यार्थी कस्ता परेका छन् भन्दाखेरि आफ्नै टिचरका बच्चा छन्, कसैको 3टा बच्चा पढाएको छ भने एउटा छात्रवृत्तिमा छ भन्ने कुरा सुन्नमा आएको छ। तर त्यो कति सत्य हो होइन। तर अबदेखि यदि हामीले त्यो गरेका छौँ भने सही रूपका विद्यार्थी, गरिब विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि मूल उद्देश्य चाहिँ त्यही हो, तपाईँको उद्देश्य पनि त्यही हो। तपाईँ करले दिनुपर्ने पनि भएको हुनसक्छ। त्यस कारणले यसलाई हामी सुधार्न सक्छौँ भने यसलाई चाहिँ हामी सुधार्नेतिर लागौँ भन्ने कुरा यहाँहरूले मैले आग्रह पनि गर्न चाहन्छु। र अर्को एकदमै हप्ताको एकचोटि चाहिँ नि गुनासो आउँछ। गुनासो स्कुलको मात्रै होइन, मन्दिरको पनि आउँछ। स्कुलको के आएछ, छिमेकीहरूले के भन्छन् भन्दाखेरि एकदमै हल्ला भयो स्कुलमा, फुटबल खेल्दाखेरि होस्, हो मैले भने स्कुलमा अलिकति हल्ला त हुन्छ, घन्टी बजाउँदा अलिकति हल्ला हुन्छ, पिरियड चेन्ज गर्दाखेरि हल्ला हुन्छ, विद्यार्थी आउँदा हल्ला हुन्छ र धेरै जसो बेलामा हल्ला हुन्छ। त्यो चिज चाहिँ तपाईँले चाहिँ नि त्यसले नजरअन्दाज गर्नुपर्छ भनिरहेछौँ। तर धेरै कुराहरू के भएको छ भन्दाखेरि त्यो विषयमा चाहिँ खेलकुद गर्ने विषयमा होस्, फुटबल खेल्ने, फुटबल खेल्दा अभियसली के हुन्छ भन्दाखेरि गोल हाल्ने बेलामा कराइहाल्छन्। यसको शिकार त हाम्रो मन्जुजी पनि हुनुभएको छ, उहाँ आफै शिकार हुनुभएको छ। भन्नुको मैले तात्पर्य के हो भन्दाखेरि स्कुल भएको ठाउँमा हल्ला त हुन्छ, हुन्छ हल्ला, तर त्यसलाई व्यवस्थित कसरी गर्ने, यो जिम्मा कसले लिनु पर्यो भन्दाखेरि टोल सुधारले लिइदिनु पर्यो। आफ्नो स्कुलमा भएको सबैले मिलाएर एउटा चाहिने सम्बन्धको चाहिने प्रकार बनाइदिनु पर्यो। स्कुल र त्यहाँका वरिपरिका व्यक्तिहरूलाई चाहिँ नि राम्रो सम्बन्ध बनाइदिनु पर्यो। घन्टीको कुरा त्यस्तै आएछ, बिहान घन्टी बज्छ, 4 बजे घन्टी बज्छ, बिहान बच्चा चाहिँ सुतेको हुन्छ, बिहान हुँदा पूजा र क्यासेट बजाइदिँदाखेरि चाहिँ नि मन्दिरमा घन्टी बज्यो भनेर मान्छेले उ गरेका छन्। अनि यस्ता थुप्रै चिजहरू चाहिँ नि हाम्रो वडामा चाहिँ नि गुनासोको रूपमा आउँछ। यो काम चाहिँ नि टोलले नै गरिदिने हो भने हल्का चाहिँ नि हामीलाई हेर्नलाई अलिकति सहज हुन्छ। मिलेन भने त हामी छँदैछौँ, प्रशासन छँदैछ, अदालत छँदैछ त्यसको लागि। तर केही चिज हामीले मिलाउन सक्छौँ भने त्यो चिजहरू मिलाइदिउँ। र बाटोमा हिँड्दाखेरि स्कुलका बच्चाहरू हामीले स्कुलमा सिकाइदिनु पर्ला। बच्चाहरू यस्तोसँग हिँड्छन्, यस्तोसँग दौडिन्छन् कि त्यो चलाउँदा, गाडी चलाउँदाखेरि त्यो बच्चा त्यहाँ ठोकिने हो कि चलाउन यति गाह्रो भएको छ। कमसेकम त्यो क्लासहरू चाहिँ नि स्कुलमा लिँदै भने यसरी हिँड्नुहोस्, यसरी त्यो वातावरण चाहिँ तपाईँहरूले बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ। स्कुलहरूले त्यो चिजहरूलाई चाहिँ ख्याल गरिदिनुहोस्। र हाम्रो बालबालिकालाई, हाम्रो नानीहरूलाई, मेरो सानो छोरी छ, हामीले सिकाउनु पर्नेछ। उहाँ साना नानीलाई ज्येष्ठ नागरिकलाई माया कसरी गर्नुपर्छ भन्ने सिकाउनु पर्नेछ। मैले पहिला पनि भनेको थिएँ, ज्येष्ठ नागरिकलाई चाहिँ नि सानसाना बालिकालाई, बालबालिकालाई जोड्नुपर्छ। स्कुलमा एक दुईवटा क्लास राखिदिनुहोस् न ज्येष्ठ नागरिकको। कहिलेकाहीँ भ्रमणमा चाहिँ ज्येष्ठ नागरिक बसेको ठाउँमा लगिदिनुहोस्, केही कुरा सिक्छन्, माया गर्ने बानी पर्छ, त्यो एउटा क्लास राखिदिनुहोस्। र अर्को कुरा, टोलमा जस्तै कुचो लाउने काम हुन्छ, सरसफाइ काम हुन्छ, त्यो काममा पनि त्यो टोलका बच्चाहरूलाई पठाइदिनुहोस् तपाईँले। र त्यो पठाइसकेपछि त्यहाँको चाहिँ विवरण चाहिँ बुझाउ है भनेपछि कमसेकम त्यो सरसफाइमा पनि लाग्छन्। यस्ता कार्यहरू पनि सिकाउनु पर्छ कि जस्तो मलाई लाग्छ। त्यो कार्य पनि तपाईँहरूले गरिदिनु भने हामी धेरै नै आभारी हुनेछौँ। एउटा राष्ट्र बनाउनको लागि सबभन्दा पहिला बालबालिका नै बन्न जरुरी छ, अभिभावक बन्न जरुरी छ भन्ने जस्तो लाग्छ। र अब म स्कुललाई थाती राखेर महिला सञ्जालतर्फ म आउँछु। महिला भनेको जननी हुन्, उहाँको काँधमा ठुलो जिम्मेवारी छ। म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूसँग म भिक्षा माग्छु यो कामको लागि। तपाईँहरूले हामीसँग मिलेर, प्रहरीसँग मिलेर अब हामी एउटा सञ्जाल बनाउँछौँ, महिला सञ्जालहरूको पनि सञ्जाल बनाउँछौँ। त्यो सञ्जालले के गर्छ भन्दाखेरि पसलमा भएका गुणस्तर चेक गर्छन्, मूल्य वृद्धि हेर्ने काम गर्छन्, कालोबजारी हेर्छन्, लागु औषध जताततै अहिले खाइरहेको देखिन्छ, त्यो चिज हेर्ने काम महिलाले गर्छन्। जताततै जुवा तास खेलिरहेको महिलालाई थाहा हुन्छ, न प्रहरीलाई थाहा हुन्छ न हामीलाई थाहा हुन्छ, सबै काम तपाईँहरूलाई थाहा हुन्छ। त्यस कारणले त्यो चिज तपाईँहरूले थाहा पाउनुभयो भने त्यसलाई बन्द गर्नको लागि तपाईँले हामीलाई खबर गर्नुहोस् र हामी तपाईँसँग मिलेर त्यो कामहरू चाहिँ बन्द गर्नेछौँ। यो जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। र कौशिक केटीलाई अगाडि बढाउनुहोस्, त्यसको लागि हामी अगाडि बढ्नेछौँ। फोहोर मैलाको कुराहरू छन्, फोहोर उठाउनुदेखि व्यवस्थापन गर्ने कुरासम्म छ। अब आयो, मैले हाम्रो आमा दिदीबहिनीहरूलाई मैले चाहिँ यति चाहिने रिक्वेस्ट गर्ने, यति तपाईँहरूले गरिदिनु भयो भने पक्कै पनि यहाँ लागु औषधका मान्छे हुने छैनन्, तास खेल्ने छैनन्, कालो बजारी गर्न पाउने छैनन्, राम्रो सामान बेच्ने छन्। यति काम मात्रै गर्दै पनि त कति राम्रो हुने थियो यो ठाउँ। त्यस कारणले तपाईँहरूले यो जिम्मेवारी आफ्नो काँधमा लिनु पर्यो। त्यो काँधमा लिइसकेपछि हैसे महस्य गर्ने काम नेपाल प्रहरी र हाम्रो हुनेछ।
होइन त इन्सपेक्टर साहब? हामीले र अब म फोहोर मैला कम्पनीतर्फ आएँ। अब फोहोर मैलाको पनि धेरै गुनासो छ। फोहोर मैलाको एक रूपै भएन, तिनवटा कम्पनीले काम गर्छन् हामी कहाँ, तिनवटा कम्पनीको तिनवटा रेट छ। धेरै गुनासोहरू आइरहेको छन्। कसैले राम्रो काम गरेको छ, मैले अहिले तिनवटा कम्पनीको को राम्रो को नराम्रो भनिनँ, त्यसमा दुईजना राम्रो होलान्, एकजना नराम्रो होलान्, आफैले मूल्याङ्कन गर्नुपर्ने कुरा छ। अझै भन्दै पर्दाखेरि त निराकारलाई त म धन्यवादै दिन्छु, राम्रो काम गर्नुभएको छ। तर के छ भन्दाखेरि धेरै जसोको मान्छेको चाहिँ कुरा के आएछ भन्दाखेरि कहीँ 200 छ, कहीँ 500 छ, कहीँ 1000 छ, कुन हिसाबले चाहिँ हामीसँग पैसा लिइँदैछ भन्ने कुराहरू चाहिँ नि गुनासो आएको छ। त्यस कारणले हामी एकचोटि फोहोर मैला कम्पनी, टोल सुधार सबै बसेर यसको मूल्य निर्धारण गर्ने काम पनि गर्नेछौँ। र तपाईँहरूले गर्नुपर्ने दुईटा कामहरू, बेला बेलामा मठ मन्दिर निःशुल्क सफा गरिदिने, सामुदायिक स्कुलको फोहोरहरू तपाईँहरूले निःशुल्क उठाइदिनु पर्ने, त्यो काम गर्ने र बेला बेलामा सडकहरू बढार्ने कामहरू यहाँहरूले गरिदिए भने हामी धन्य हुनेछौँ भन्ने पनि यहाँहरूलाई चाहिँ नि म आग्रह गर्न चाहन्छु।